है। बुई टिस्टा भन्दा जो म त विमल गुरुङलाई एउटा कुरामा चाहिँ पुरा रिस उठ्छ क्या। आजभन्दा 4 वर्ष अगाडि क्या विमल गुरुङले सबलाई दसैँमा दौरा सुरुवाल चौबन्दी लगा भने नि, तर उहाँले राम्रै गर्नुभएको कुरा, विमल गुरुङले जुन कुरा गरे त्यो कुरा एकदम ठिक हो। किनभने हामी गोर्खा भएर आफ्नो गोर्खाको ड्रेस हराइसकेको छ नि त, तर उहाँले एउटा फरमान जारी गरेर भए पनि हामीले लाउने त भयो। अहिले प्रत्येकको घरमा दौरा सुरुवाल चौबन्दी चोलो छ, छ कि छैन भन्नुहोस् त? एकदम राम्रो कुरा गरे नि। तर मलाई चाहिँ विमल दाजुसँग यो कुरामा रिस छ क्या। अब सबैले लाउनु पर्ने अरे दसैँमा हो, मेरो दार्जिलिङ लाइनको सबै साथीहरूले सिलाएको छ दौरा सुरुवाल क्या, म मात्रै नसिलाउने। अन्त केटाहरूले भने तँ चाहिँ गोर्खा होइन, तँ पनि दौरा सुरुवाल सिला न अरे। ए म त लाज लाग्छ भने नि मैले हो, के को लाज, अरे हामीले लगाइरहेको छ त अरे नि हो। अन्त अब सबले भन्दा भन्दा अब तैँले सिलाएनस् भने चाहिँ तँलाई हामी ग्रुपमा हिँडाउँदैन, तँ एक्लै हुन्छस् अरे नि हो। मेरो पाला पनि गोल्ड बिल्डिङको त्यहाँ गएँ कि त्यो टेलर दाजुलाई, दाजु मेरो एउटा दौरा सुरुवाल सिलाइदिनु ने, अँ सिलाउँछु नि भाइ अरे हो। अन्त 3 दिन बाद आउनु अरे, हुन्छ भने 2-3 दिन बादमा गएको त सक्दैछ। जानु चाहिँ म भोलिपल्ट फुलपाती आज जस्तो गएको नि। अन्त मेरो एक्साइटेड भएर दौरा सुरुवाल पैसा तिरिकन ल्याएँ होइन, भोलि नै लाउनु पऱ्यो फुलपातीको दिन भनेर मेरो पाला बिहानै उठेर नुहाइ नुहाइ गरेर दौरा सुरुवाल लगाउँ भनेर खोलेको त नि, त्यो दाजुले सबैको सुरुवालमा चाहिँ इलास्टिक लगाइदिएछ हो, मेरो मात्रै इन्जारवाला बनाइदिएछ। अब क्या फर्स्ट टाइम अब बाँधेको होइन, जान्ने नजान्ने बाँधेँ नि, कालो टोपी कालो कोट कालै जुत्ता लाएर चाहिँ निस्किँदै निस्किँदै थिएँ कि आमाले देख्नुभयो, उही मेरो छोरालाई त लुते भएर होला यो दौरा सुरुवालले कस्तो राम्रो देखियो अरे हो। दिदीले पनि आमा मेरो भाइलाई त ह्यान्डसम देखेँ हिरो जस्तो अरे। अब सबले त्यसो भन्दा म पनि चाल बढी नि मेरो क्या, भयङ्कर फिल गरिहालेँ आफूले आफूलाई हिरो होइन। स्ट्यान्डमा आएँ, स्ट्यान्डमा पनि साथीहरूले राम्रै भन्यो, ए हेर त तँलाई कस्तो राम्रो देख्छ दौरा सुरुवालले त, ल स्याबास अरे नि हो। दसैँमा यसरी 10 जना मान्छे हालेर अब दार्जिलिङ गएको है, बात मार्दै जाँदै थिएँ कि सिङताम पुग्दा चाहिँ इन्जार फुस्केछ क्या मेरो, गाडी चलाउँदा चलाउँदै इन्जार फुस्क्यो, मलाई के थाहा होइन। भरे रम्फू आएर त एउटा दिदीले भाइ एकछिन रोक्नुहोस् न, दुई पल्ट रम किन्छु अरे। अन्त दिदी यहाँ त फुलपातीको शोभायात्रा आउँदो रहेछ, पार्किङ पनि छैन, अब हुँदैन हौ नरोकौँ भनेको त, कहाँ हो भाइ दसैँमा त रम त लानै पर्छ अरे। मेरो पाला पनि अब पक्रोस् भने पनि पक्रोस् भनेर चाहिँ नो पार्किङमै गाडी रोकिदियो हो। त्यो दिदीले चाहिँ बिचरा मलाई पक्रिन्छ भनेर हतार हतार दुई बोतल रम किनेर ल्याएछ। ला भाइ अब यो रम त मैले ल्याएँ, हातमा कसरी राख्नु, दार्जिलिङसम्म त फुट्छ होला होइन, तपाईँले झोला चाहिँ छप्परमा हाल्दैछ, दया गरेर उयो निलो झोलाको चेन खोलिकन हालिदिनुहोस् न अरे हो। मेरो इन्जार फुस्केको मलाई के थाहा होइन, म त गीत गाउँदै उत्रेँ नि गाडीबाट हो, पछाडि सिँढीमा पो चढ्दै थिएँ कि टुप्पोमा पुग्दा त सुरुवाल झरेर जुत्तामा थुप्रेछ अब तल हो। अब तलबाट त्यो दिदीले देखिरहेको छैन, भाइ सुरुवाल फुस्क्यो भनिदिनु पर्छ नि होइन। त्यो दिदी त अत्तालेर त ला भाइको झऱ्यो गर्छ अरे हो, भाइको झऱ्यो अरे नि हो। के झऱ्यो दिदी, तपाईँको ब्याग त बाँधिरहेको छु, डोरी त फुस्केको छैन भन्छु, मेरो ब्याग होइन तपाईँको पो झऱ्यो भन्छ फेरि हो। भाइको झऱ्यो कि झऱ्यो के झऱ्यो झऱ्यो हो। फुलपातीमा गाउने केटीहरूले त नगाएर मेरो पो भिडियो गर्दैछ मजाले हो। मेरो सुरुवाल चाहिँ मुनि झरेछ, दौरा चाहिँ हावा आएर उड्दो रहेछ झन्डा चाहिँ यसरी क्या, वाङ्गै नि हौ दाजु, धन्न जक्कीले सेभ गरेको छ नि हौ। अन्त सुरुवाल झरेर दौरा उडिरहेको छैन, सबैजना हेर्दै हाँस्दो रहेछ कि एउटा पेट्रोलिङ गर्ने पुलिस कहाँबाट आएर उसको लट्ठीले पो सुरुवाल बेचेर उचालिदिँदो रहेछ, ओ भाइ सुरुवाल बाँध भनेर। मेरो पाला दाजु माथि चौकबाट त्यो रमसँगै जम्प गरेँ नि हौ, होटेलभित्र गयो हो, 10 वटा जस्तो गाँठो पारिदिएँ। अब दौरा सुरुवाल चाहिँ जिन्दगीमा पनि लाउँदिनँ, लगाइहाल्यो भने म त हगिस लाएर मात्रै लाउँछु, हगिस लाउँछु अन्त गाँठो पारिदिन्छु क्या। तर दाजु तपाईँले दौरा सुरुवाल सिलायो भने चाहिँ इलास्टिक भएकै सिलाउनु है, इलास्टिक भएको सिलायो भने चाहिँ धोएर सुकाउनु पनि सजिलो हुन्छ नि। इन्जारवाला त धोएर तारमा सुकाउनुहोस् त, यत्रो हुँदो रहेछ त, चारवटा लुगा आँट्नेमा त्यही दौरा सुरुवालले ढाक्दो रहेछ, कम्ता ठुलो हुँदैन नि त त्यो त सुरुवाल त। आम्बो मलाई बिजोग गरेको छैन हौ दाजु। तर त्यस्तो त मलाई मात्रै होइन हौ, पासाङ दाजु भन्ने क्या भोटिया हो, उसले पनि दौरा सुरुवाल सिलाएछ क्या, इन्जारवालै सिलाएछ हो। दिवालीमा त यत्रो मुखले रुमालले मुख छोपेछ कि, अगा मर्निङ भनेको त मर्निङ अरे, राम्रोसँग बोल्नुहोस् न, के मुख छोप्दै बोलेको भनेको त, ए भाइ यहाँ आएर न अरे कि यो ओठ त बङ्गै काटिएछ दुइटै हो। दाजु के भयो तपाईँको ओठ, तपाईँ त स्यान्तारा पनि खाँदैन भनेको कि, कहाँ हो भाइ दौरा सुरुवालले काटेको अरे। दौरा सुरुवालले चाहिँ तपाईँको ओठ कसरी काटिन्छ भनेको थिएँ कि, उसको पनि इन्जारवालै रहेछ हो, इन्जार बाँधेर सुरुवालभित्र हाल्नु पर्ने बाहिरै झुन्डाएछ यसरी क्या। अन्त आम्लाले चाहिँ ए नानी यो मोमो पकाएको छु नाङ्लोको माथि लैजा त भनेर कि, ऊ चाहिँ नाङ्लोको मोमो बोकेर गीत गाउँदै थियो अरे कि, आफ्नै इन्जारमा टेकेर आफै सिँढीमा घोप्टो गरेर लडेछ यसरी क्या।
त्यो सिएडीको बिटले ओठ त बङ्गै भएछ हो। यसो अरे मलाई त दाँत किटाउँदै है, मैले त नि अचानक राखेर दौरा सुरुवाल यसरी चिरेर फ्याँकिदिएँ अरे अझै क्या, टुक्रै टुक्रा बनाइदिएछु उसले त। त्यही कारण कुनै पनि लुगा सिलाउनु ध्यान पुऱ्याउनु पर्ने रहेछ दाजु। तपाईँ कालिम्पोङ जानुहुन्छ भयो साथी? लु अब ब्रेक के बाद।